She is of course my sister, होइन?
मलाई त त्यो बम।
सलिना मगर बहिनी, यदि तिमीले यो भिडियो हेर्दैछौ भने we both miss you. I don't know where is Nikki nowadays, होइन? Hello everyone, so welcome back to my channel. And like आज चाहिँ मेरो लागि एकदम स्पेसल डे छ because my sister is turning into sweet 16, so I'm very much happy today. And यो भिडियोमा चाहिँ I'm going to introduce her. So where is she? So let me introduce my beautiful sister.
Hello, it's me, Rai.
And it's me, Roni Rai. So welcome back once again to my channel.
Channel.
Rona, ल अब भन है, लाइक स्विट 16 मा पुगेर चाहिँ कस्तो फिल भइरहेछ?
एकदमै राम्री, एकदमै राम्री।
आज चाहिँ हामीले खासै हुन्छ नि स्पेसल भिडियो त बनाउन आँटेको छैनौँ होइन, नर्मल ऱ्यान्डम बर्थडे भ्लग मात्रै बनाउन आँटेको छौँ। त्यो पनि हाम्रो केही प्लानिङ नै थिएन होइन। एक्कासी आएर चाहिँ लाइक हुन्छ नि धेरै क्वेसनहरू थियो कि मसँग उसको लाइक हुन्छ नि अब दुईजनाको बारेमा होइन। सो त्यही कुरा चाहिँ क्लियर गर्नको लागि चाहिँ हामीले नर्मल भिडियो बनाउन आँटेको हो खास चाहिँ। एन्ड लाइक हुन्छ नि मलाई चाहिँ मेरो मोस्ट अफ the फ्रेन्डहरूले चाहिँ के सोधिरहन्छ भने नि रोना, लाइक म चाहिँ अहिले बानेश्वरमा बसिरहेको छु होइन, and she is in Gokarna right now होइन। अनि सबैले के भन्छ भने where is Rona nowadays भनेर सोधिरहेको हुन्छ। So she is in Gokarna होइन, ऊ चाहिँ यहाँ पढ्दैछ अहिले। अनि मेरो एकदमै सानैदेखिको साथीहरू पनि लाइक they don't know कि उनीहरूले चाहिँ के भन्छ भने is Rona your sister भनेर सोध्छ कि yes she is of course my sister होइन, कि ब्रदर हो, कपाल काटेर ब्रदर भएको छ तर
सिस्टर, अभियसली सिस्टर त हो नि म।
सिस्टर नै हो होइन, she is my sister. अनि कस्तो क्वेसन हुन्छ भने रोना बहिनी हो भन्छ, yeah she is my sister. अनि त्यसपछि तिम्रो आफ्नै बहिनी हो भन्छ कि या मेरो आफ्नै नै बहिनी हो होइन, आफ्नै मम्मीले पाएको बहिनी हो भनेर भन्छ। आफ्नै मम्मीले पाएको चाहिँ बहिनी होइन होइन, आफ्नै मम्मीको आफ्नै बहिनीले पाएको चाहिँ बहिनी हो। सो के भन्नुपर्ने छ रोना?
Like, subscribe, comment, share च्यानललाई गरिदिनु सबजना।
गरिदिनु होला। खास हामी दुईजना कस्तो छ भने नि एकदमै क्यामेरा साई पर्सन छौँ, क्यामेराको अगाडि आउने बित्तिकै we go like blind, के टोटली ब्लाइन्ड, के भन्नै आउँदैन होइन।
मेनली चाहिँ म
Yeah she and even me, म पनि त्यस्तै खालको छु होइन, तर yeah she is more than me. अनि लाइक के भनौँ अरू, कस्तो भयो हेर न मेरो आजकै दिनमा चाहिँ लाइक मेरो फेस कस्तो धेरै बिग्रिरहेछ है, पिम्पल्स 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 आइरहेछ। एन्ड यसको चाहिँ फेस क्लियर छ तर थोरै थोरै केही छ होइन।
आज तर आएको छ मेरो एउटा।
अनि जसले उसलाई एकदमै सम्झेर मलाई भेट्दा पछि हुन्छ नि where is Rona nowadays भन्नुभएको छ नि, so I would like to thanks them हुन्छ नि, यस्तो एकदमै उसको चिन्ता गरेर होइन लाइक सोधिदिनु भएको लागि धेरै धेरै thank you. Rona is where भन्दै त फेरि
I'm live in Gokarna.
yeah she is living in Gokarna. अनि या अब I guess हुन्छ नि अब अहिले यो 10 SE पछि चाहिँ she will be in Baneshwar I guess.
पढ्दैछु म गोकर्णमा।
अनि कि लाइक हामी चाहिँ होइन सानैदेखि सँगै अब हाम्रो चाइल्डहुड बित्यो होइन, अहिले रिसेन्टली फ्यु इयर्स भयो, 1-2 वर्ष चाहिँ भयो होला सायद यसरी अब टाढा टाढा भएको, टाढा टाढा के भन्नु गोकर्ण र बानेश्वर भएको। तर हामीसँग लाइक एकदमै धेरै क्रेजी मेमोरिजहरू पनि छ है।
बच्चाको बेला
या सबैभन्दा बेसी चाहिँ तँलाई के के कुरा याद हुन्छ भन त?
मलाई त त्यो बमको त्यो
या यस्तो के थियो भने नि म चाहिँ बच्चादेखि हुन्छ नि लाइक मलाई चाहिँ सबैले सुपर हिरो भनेको मन पराउँथ्यो कि म अब हुन्छ नि सुपर गर्ल त्यस्तो मन पराउँथ्यो कि म चाहिँ पुरा।
सुपर गर्ल।
अनि म चाहिँ यहाँ म यिनीहरूलाई यस्तो हुन्छ नि एकदमै यहाँ भूत छ है तिमीहरू त्यता नजाऊ है भन्थेँ कि। यता हाम्रो घरको तलपट्टि चाहिँ उतापट्टि चाहिँ धारा जस्तै थियो होइन, त्यहाँ चाहिँ यस्तो त्यो पाइपहरू के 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 थियो कि। अनि पुरा हुन्छ नि म यिनीहरूलाई आकाशबाट भूत आउँछ तिमीहरूलाई मार्छ मैले बचाउँछु भनेर म त्यो पाइपले पुरा फाइट गर्दै एक्लै फाइट गर्दै फाइट गर्दै फाइट गर्दै यिनीहरू चाहिँ लुकाएर गर्थेँ, यिनीहरूलाई बोर गराइदिएर बसाएको बसाएको गर्थेँ, अझ कता कता लुकाउँथेँ, म चाहिँ फाइट गर्दै बस्थेँ, बिचरा यिनीहरू चाहिँ हेरेर बस्थेँ। सो यसलाई चाहिँ त्यो इन्सिडेन्ट एकदमै धेरै
त्यसरी म कति धेरै भन्नै सकिँदैन।
या तर त्यो चाहिँ लाइक फन्नी खालको छ नि त, त्यो चाहिँ फन्नी खालको छ, त्यही भएर मलाई पनि त्यो बेला बेला मिस हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ नि म होइन रोना अनि मेरो अर्को बहिनी प्रकृति अनि Salina, yeah Salina like we miss you है।
यस,
सलिना मगर बहिनी, यदि तिमीले यो भिडियो हेर्दैछौ भने we both miss you.
मेरी चाहिँ म प्रकृति
Yeah she and me too. अनि सलिना अनि रोना अनि म, Prakriti, Suhana and Nikki. I don't know where is Nikki nowadays होइन, हामीले कन्ट्याक्टमा नभएको धेरै इयर्स भइसक्यो। अब निकी कता छौ तिमी, यदि तिमीले यो भिडियो हेर्दैछौ भने प्लिज हामीसँग म्यासेज गर्नु होला। उसको फेसबुक आइडी पनि छैन हामीसँग, के पनि छैन। ऊ चाहिँ पढ्न कि समथिङ सिक्किम गएको छ भन्ने सुनेको थिएँ। त्यसपछि सी is like nowhere कि हामीले फेसबुकतिर पनि कति कन्ट्याक्ट भएको छैन हामीसँग, ट्राई गऱ्यौँ हामीले, खोज्यौँ पनि, त्यही पनि भएको छैन उनीहरूसँग चाहिँ।
कन्ट्याक्ट भएको छैन।
अनि मेरो बेस्ट मेमोरी चाहिँ के छ भने म उनीहरूलाई लिएर चाहिँ त्यो यतापट्टि बाटोपट्टि एउटा सानो प्यासेज थियो, बाटो नै थियो होइन, त्यहाँ चाहिँ म उनीहरूलाई डान्सहरू सिकाउँथेँ कि लाइक बाटोमा बसेर। अनि मान्छेहरूले चाहिँ सबै नै हेर्न आउँथ्यो। बा त्यतिखेर अब माग्नको लागि नाचेको कि भनेर पनि हेर्थ्यो होला कतिले चाहिँ होइन। तर म चाहिँ त्यहाँ पुरा शान्तसँगले नचाउँदै नाच्दै बस्थेँ कि त्यो बाटो बिचमा। त्यो कुरा चाहिँ I'm like अहिले पनि हुन्छ नि याद आउँछ। अनि यति धेरै मेमोरिज छ होइन। अनि हामी दुईजनाले हुन्छ नि बच्चैदेखि अहिलेसम्म हामी यति धेरै कुरा खाएको छौँ होला है, त्यो हामीलाई मात्रै थाहा छ। हाम्रो घरमा पढाइमा हामी फर्स्ट आएन भने, ओ my God, first आएन भनेर मैले
एकचोटि त फर्स्ट हुँदैन थाहा थियो त हामीले आन्टीको।
तैँले त होइन भन्न, मैले चाहिँ यो र प्रकृति भन्ने मैले चाहिँ फर्स्ट भएको थियो होइन।
अँ, त्यही भएको थियो फर्स्ट टाइम, सेकेन्ड कि थर्ड होला।
अनि म चाहिँ त्यतिखेर सेकेन्ड भएको थिएँ त्यतिखेर स्कुलमा। अनि म एकदमै धेरै राम्रो स्टुडेन्ट थिएँ कि, स्कलरसिप आउँदा आउँदै एकैचोटि सेकेन्ड भइदियो कि। ओ my God, मेरो काजी छ्यामाले मलाई दुस्नु कुटेको, यस्तो कुटेको लट्ठी चाहिँ यसले दिएको फेरि लाइक कस्तो लट्ठी खोजेर ल्याएर भनेको त गएर खोजेर पनि ल्याइदिएछ ल हो।
लट्ठी चाहिँ कसले दियो? मैले दिएँ लट्ठी चाहिँ।
अनि मैले यस्तो धेरै कुरा खाइदिएँ त्यो बेला, लाइक बिर्सिदिनँ। बट हुन्छ नि उहाँहरूकै गाइडेन्सले गर्दाखेरि होइन आज चाहिँ हामी एकदमै राम्रो वेमा छौँ। आज खास हामीसँग सेल्फी स्टिक नै छैन कि, अनि हामीले यस्तो धेरै नजिकबाट भिडियो बनाइरहेको छौँ नि त। अनि के भन्दैछ भने नि यिनीहरूले हाम्रो फेस मात्र आइरहेछ भन्छ कि, अनि अब अगाडिपट्टि खिचेपछि फेस नआयो कि आउँछ भने धेरै ब्याक आउँछ। किनकि लाइक हामी चाहिँ के भन्छ एकदमै गरिबवाला भ्लगर हो कि, हामीसँग न त लाइक सेल्फी स्टिक छ न त सेल्फी स्ट्यान्ड नै छ, के पनि छैन हामीसँग, जे छ त्यसैले हामीले भिडियो बनाउँछौँ।
स्टार्टिङ सुरुवात हो त
या स्टार्टिङ फेजमा छौँ होइन। सो हामी चाहिँ एकदमै गरिबवाला भ्लगर त्यस्तो हो होइन। अरू कुराहरू चाहिँ अब एकछिनपछि गरौँला, कुराहरू चाहिँ एकदमै धेरै छ, बट लाइक धेरै लामो भिडियो पनि नबनाउने, यहाँ छोटो मिठो भन्छौँ तर कति कत्रो हुन्छ अहिले हेर्नुपर्छ।
छोटो।
You can got the ticket, 'cause I know you like me. Ice cream, chillin', chillin', ice cream, chillin'. Ice cream, chillin', chillin', ice cream, chillin'. I know that my heart could be so cold, but I'm sweet, but you can put me in a cold. You're the only time I try to get in my head. Ice cream, chillin', chillin', ice cream, chillin'. Ice cream, chillin', chillin', ice cream in the freezer.
For me, darling, just dive right in. Follow my lead. I found a girl.
हामी अब चौधो होला।
I don't know, yeah, जगडोल किनकि नि लाइक हामी चाहिँ एभ्री टाइम हुन्छ नि घुम्ने हामीले चान्स पाउँछ कि, खासै हामीलाई निस्किन दिनुहुन्न कि घरबाट होइन। 10 चोटि भिडियो बनाउँछु, 10 चोटि नै भन्छु, हाम्रो प्यारेन्ट्स यस्तो धेरै स्ट्रिक्ट छ कि लाइक कहीँ पनि निस्किन दिँदैन। अनि जहिले निस्किन्छौँ गोकर्ण यहीँ या।
यही नजिकै 5-10 मिनटको बाटो।
अनि गोकर्ण चाहिँ लाइक मेरो चाहिँ एकदमै फेभरेट प्लेस पनि हो कि, because हुन्छ नि I got very एकदमै गुड मेमोरिज there. So रोनाजी के भन्न चाहनुहुन्छ? के भन्नु? सरी रोना भाइ के भन्न चाहनुहुन्छ? यस्तै कपाल यस्तो छोटो काटेको थिएँ कि, अनि मेरो चाहिँ कपालसँग एकदमै हुन्छ नि कस्तो स्टोरी छ भने डरलाग्दो स्टोरी छ। मैले फर्स्ट टाइम घरबाट यस्तो लुकेर कपाल थोरै काटेको थिएँ है, यस्तो दुख्नु देखाएको थिएँ ड्याडीको घर। त्यो सोच्दाखेरि कपाल छोटो काट्यो भनेर यस्तो राम्रो धुनाइ खाएको थिएँ मैले।
यिनीहरू कपाल कुटेको छ।
सो मैले चाहिँ त्यहाँदेखि कपाल काट्न छोडेँ होइन। अनि त्यतिखेर चाहिँ के सोचेँ भने कुरै खाने नै थिएँ रहेछु, छोटो छोटाको हुँदो रहेछ सोच्न सोचेँ। तर त्यसपछि मैले चाहिँ कपाल काट्ने चाहिँ हुन्छ नि ट्राई नै गरिनँ, लाइक या त्यही कुटाइदिए पुग्यो। तर मैले अहिले पनि काटेको छैन, अगाडि अलिअलि काटेको छु, त्यो पनि एकचोटि यस्तो एउटा स्टोरीले गर्दा काटेको हो होइन। एकदमै धेरै रिस उठ्ने स्टोरीले गर्दाखेरि हल्का काटिदिएको। हामीले पनि ड्रामातिर सिकेको थियौँ कि रिस उठ्यो भने कपाल काट्नुपर्छ, रिस मर्छ भनेर। सो हामी पनि कोरियन भइदिएको नि। ए कोरियन होइन, कुन पो ड्रामामा थियो, चाइनिज पनि थिएन होला सायद, टर्किस कि समथिङ के ड्रामामा चाहिँ I guess देखाए जस्तो लाग्यो।
चाइनिज
सो टर्किस भइहाल्यो, हामी पनि गोकर्णमा आइपुग्यौँ एक मिनटमा, यस्तो नजिक छ। लुक, हामी चाहिँ खास दुईजना होइन ड्राई पिकनिक जाऊँ सोचेको थिएँ कि, तर सोचेको पुरा हुँदैन रहेछ कि कहिले पनि। लाइफमा मैले जे कुरा सोचेको छु नि त्यो आजसम्म कहिले पनि पुरा भएको छैन। बट हुन्छ नि जुन कुरा चाहिँ सोचेकै हुँदैन त्यो चाहिँ एकदमै धेरै अनएक्सपेक्टेड तरिकाले उकालो थियो अँध्यारो कस्तो बोल्न नै भइरहेको छैन, त्यस्तो चाहिँ पुरा भइहाल्छ कि। सो मैले अब केही ड्रिम सोच्ने अनि केही प्लान सोच्ने अनि एभ्रिथिङ, त्यो कुरा चाहिँ मैले पहिलेदेखि त होइन, रिसेन्टली चाहिँ छोड्न थालेको छु। Because such things.
सब
I found a girl, beautiful and sweet. Well, I never knew you were the someone waiting for me.
त्यो चिन्दिरा यार लास्टमा त घर नपचाएर क्या त्यो त्यसो त
Let's go. ले जा मुझे। बोयफ्रेन्ड भएको बोयफ्रेन्डसँग गर्नुहुन्थ्यो, सेड लाइफ योसँग गर्नुपर्ने हुन्छ।
आज एक दिनको लागि म बस्नु बाँकी।
सधैँभरिको लागि बने पनि केही छैन। ले जा मुझे। ओइ त बोयफ्रेन्ड बन्यो भने त अगाडि आउनुपर्छ, यहाँ पकाड। यो डङ्की मेरो रबर खाइदेखि ल ले जा मुझे।
राहें जुदा क्यों हो गई, ना तू गलत ना मैं सही।
मलाई लग्दैछ है यसको घर।
मुझको
ले जा मुझे साथ तेरे, मुझको ना रहना साथ मेरे, ले जा मुझे।
कसम खाए माया केवल तिमीसँग गसे, दुःख आँसु लुकाई हाँसे, सम्झना करारहरू तिम्रो मनमा हुने नै छ, तिमीसँग बितेका पलहरू सम्झना आइरहन्छ, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई,